नागरिकमा कस्तो खालको ट्रेन्ड विकास हुँदै गयो भने हामी पहिला पहिला म लामो समय चाहिँ साबिकको नौबिसी गाविस हुँदाखेरि त्यहाँको सर्दलले प्रतिनिधित्व गर्दा त्यहाँ बजेट विनियोजन गर्दै गर्दा जम्मा 28-30 लाख रुपियाँ गाविसमा बजेट आउँथ्यो। त्यो पिरियडमा जनतालाई 20,000 चाहिँ कुनै योजनामा हालिदियो भने जनताले नै अर्को लाख रुपियाँभन्दा बढी उठाएर चाहिँ योजना सम्पन्न हुन्थ्यो, आफै गर्नुहुन्थ्यो, आफै खट्नुहुन्थ्यो। अहिले चाहिँ जनप्रतिनिधिले गएर गरिदिनु पर्ने। हरेक किसान दाजुभाइहरूलाई चाहिँ हामीले 7,000 बिरुवा चाहिँ यस वर्ष दिन्छौँ। अर्को वर्षदेखि चाहिँ हामी आफ्नै नर्सरी बनाएर आफ्नै नर्सरीमा चाहिँ उत्पादन भएको बिरुवा चाहिँ हामी वितरण गर्छौँ। अधिकांशको माग चाहिँ मेरो घर अगाडि चाहिँ आँगन लड्यो वाल लाउनु पर्यो, कर्सा लड्यो त्यहाँ वाल लाउनु पर्यो भन्ने खालको मागहरू छन्। अरू हामीले खानीहरू चलाउन दिएका छैनौँ, ढुङ्गा खानीहरू। हामीलाई अप्ठ्यारो परेको त्यही कारणले नागरिकलाई समस्या परेको ठाउँमा बाहेक ढुङ्गा गिट्टी बालुवा झिक्न दिएका छैनौँ। हाम्रोमा बालुवा त छैन, विशेष गरी ढुङ्गा ग्राभलहरू हाम्रो वडामा हो। अहिलेसम्मको इतिहास हेर्दाखेरि राज्य व्यवस्था सञ्चालनमा चाहिँ शासनको प्रकृति स्वरूप चाहिँ पुरानोतिर फर्केको चाहिँ देखिँदैन, सबै नयाँ नयाँ हुँदै आइरहेको देखिन्छ। तर हामीसँग भेट्दा केही कुरा नगर्ने, वास्तविक त बुझ्न पनि नचाहने, अनि सामाजिक सञ्जालमा कसैले केही पोस्ट गरिदिएको आधारमा चाहिँ हामीलाई गाली गर्ने जुन खालको मनोभावना विकास हुँदैछ नागरिकहरूको, यसमा चाहिँ आम नागरिक, धुनीबेसीवासी र सम्पूर्ण सचेत नागरिकहरूले एकदमै सचेततापूर्वक चाहिँ आफ्नो धारणाहरू राखिदिनुहोस् भन्न चाहन्छु।